हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 30 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 अप्रेल महिनाको 12 तारिक हनुमान जयन्ती, अन्तर्राष्ट्रिय मानव अधिकार उडान दिवस परेको छ। वैशाख स्नान प्रारम्भ, पूर्णिमा व्रत र बालाजु 22 धारामा मेला लाग्दैछन्। हनुमान जयन्तीका दिनमा हनुमानजीबाट सिक्नुपर्ने केही केही विशेष विशेष कुराहरू रहेका छन्। उहाँको स्मरण गर्दै भगवानका अनुकम्पाले, आशीर्वादले हामीलाई हनुमानका केही केही गुणहरू प्राप्त गरून्। सधैँ नै सेवा, भगवानको सेवा गरेपछि मलाई फल प्राप्त हुन्छ वा राम्रो हुन्छ भन्ने मनसाय हनुमानजीको थियो। र बुद्धिमा अत्यन्त विशिष्ट बुद्धि प्रयोग गर्न सक्ने, बलमा विशेष बल प्रयोग गर्न सक्ने, शूर्पणखाको मुखबाट छिरेर सानो भएर निस्किन पनि सक्ने, ठुलोभन्दा ठुलो पनि हुन सक्ने। अब अहिलेको परिप्रेक्ष्यमा हामीले के पनि विचार गर्नुपर्छ भने नाङ्ने ठाउँमा नाङ्न जान्ने, छिर्ने ठाउँमा छिर्न जान्ने। हरेक ठाउँमा नाग्छु म जित्छु भनेर जितेर मात्रै पनि हुँदैन। र जीवनमा घमण्डको मात्रा बन्दै पिटिक्कै छँदै नभएको हनुमानजीभन्दा बाहेक हामीले रामायण सोच्यौँ भने गाह्रो हुन्छ। अरू पात्रहरूका आफ्ना आफ्ना कहानीहरू हुन्छन्, तर हनुमानजी विशेष हुनुहुन्छ। उहाँको जन्म जयन्तीको विशेष शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी कुराकानीलाई अगाडि बढाउँछौँ। आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। हामीले पछिल्लो समयमा विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। यसमा तपाईँले घरैमा बसेर पनि दशा अन्तर्दशाहरू हेर्न सक्नुहुन्छ र सँगसँगै बृहत्तर चिनामा तपाईँको जन्मकालिक समयका आधारमा कति वर्ष पछाडि कुन दशा चल्छ, त्यो दशामा के हुन्छ, के गर्नुपर्छ, शास्त्रले बताएको श्लोक, संस्कृतमा श्लोक, नेपालीमा अर्थसहित र उपायसहित हामी लेखेर दिन्छौँ। र तपाईँको जन्मकालिक समयका आधारमा, नक्षत्रका आधारमा, लग्नका आधारमा, भावका आधारमा कस्तो फल हुन्छ, तपाईँको कुन ग्रह कहाँ जाँदा कस्तो फल हुन्छ, के कुरामा जोगिने, के कुरामा अग्रसरता देखाउने, यी सबै कुरा प्रमाणसहित, अर्थसहित, नेपालीमा अर्थसहित लेखेर दिन्छौँ। त्यो बृहत्तर चिना अन्तर्गतमा बोलाउने नाम र चिनाको नाम भर्सक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। यो कुरा हामीले बरोबर भनिरहेका हुन्छौँ। आज वृष्टि अथवा भद्राकरण परेका कारणले गर्दा जन्मकालिक दोषयुक्त मान्छ शास्त्रले। जन्मकालिक दोष परेको खण्डमा स्वस्ति शान्ति गर्नु भनेर बताएको हुन्छ। औँसीमा जन्मियो भने, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने, वृष्टिमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, आमाको बुवाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्त कुनै पनि महिनाको 1 गते जन्मियो भने, सूर्यग्रहण चन्द्रग्रहणमा जन्मियो भने, व्यतिपात आदि गरिएका दुष्योगमा जन्मियो भने, गण्डान्त आदिमा जन्मियो भने दुष्योग हुन्छ। जस्तो मूल नक्षत्रमा, अश्लेषा नक्षत्रमा जन्मेको दोष हुन्छ। यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मिनु पनि दोषयुक्त हुन्छ भने त्रितर जन्म, 3जना छोरा पछाडि छोरी र 3जना छोरी पछाडि छोरो जन्मिएको पनि दोष हुन्छ भने प्रसव कार्येपि, प्रसव कालमा कुनै अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोषयुक्त हुन्छ भनेर शास्त्रले बताएको छ। त्यसको जीवनमा एकपटक राम्रो तरिकाले स्वस्ति शान्ति पूजा पाठ गरिदिनु राम्रो हुन्छ। केही दोष नरहोस् भनेर केही बुटीहरू पनि लगाइदिँदा राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ कुण्डली विश्लेषण गर्ने क्रममा हामीले ग्रहको प्रकृति र त्यसको स्वभावसँग जोडेर तपाईँ हाम्रा गुण र स्वभावमा कुराकानी गर्दै आएका छौँ। हरेक व्यक्तिमा हरेक कुरा हुन्छ, तर कुन कुरा थोरै र कुन कुरा धेरै हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो शनि ग्रह, आज शनिबारको दिनमा शनि ग्रह भनेको मूलतः जाँगरसँग जोडिएर ग्रह हो। जाँगर जाँगरै हो, तर आफ्ना काममा जाँगर, अर्काका काममा जाँगर, चाहिने काममा जाँगर, नचाहिने काममा जाँगर, कसैले त उचाल्ला अरे, ल बाबु यो काम गर भनेर भनेको भने गर्ला अरे, गरेको गरे गर्छ भने आफ्ना काममा कम जाँगर अर्काका काममा बढी जाँगर लगाइदियो भने सहयोग गर्नुपर्छ, अर्काको हेर्नुपर्छ, रेखदेख गर्नुपर्छ, भनेको मान्नुपर्छ त ठिक छ। तर त्यो मान्दा मान्दै अरूले हेपेको कलियुग हो यो। अरूले हेपेर पेलेर गरेको थाहा पाउँदैनौँ हामी कतिपय अवस्थामा। शनि ग्रह जाँगरी हुँदा हुँदै पनि कमसल हुन्छ हो, कर्मठ हुनुपर्छ, काम गर्नुपर्छ, राम्रो कुरो भन्नु त राम्रो कुरा हो। तर संसारमा मजदुरहरू सधैँ मजदुर जाँगरवान हुन्, धेरै जाँगर चलाएको चलाइ छन्, तर मजदुरहरू उठ्दैनन्। अल्छी गर्ने व्यक्तिहरू चाहिँ मालिक भइरहेका हुन्छन्। यो कुरालाई मूलतः विचार गर्नुपर्ने हुन्छ। कुण्डलीमा शनि ग्रहले जाँगरवान भएर पनि अष्टम स्थान, षष्ठ स्थान र व्यय स्थानसँग सम्बन्ध राखेको छ भने त्यो जिन्दगीभर मजदुर हुन्छ, मालिक हुन सक्दैन। तर शनि ग्रह चाहिँ त्योभन्दा भिन्न कोठासँग सम्बन्ध राखेर जाँगरवान छ भने त्यो जाँगर लगाउँदा लगाउँदै ऊ मालिक हुन पाउँछ, जाँगरी व्यक्ति हुँदा हुँदै ऊ मालिक हुन पाउँछ। यस किसिमको कुराकानी जोड्यौँ हामीले आजको कुण्डली विश्लेषणमा। हामी यही ढङ्गमा चिना कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। कुण्डली हेर्दाखेरि कुन कुरा कहाँबाट हेर्नुपर्छ भन्ने कुराको सिद्धान्ततः हामी प्रस्तुत गर्ने प्रयास गर्छौँ। यो कोठामा जुन हामीले यो देखाइरहेका छौँ कम्प्युटरमा, यो कोठामा कुन विषय कहाँबाट हेर्ने, कुन ग्रहको कुन विषय हुन्छ, राम्रो हुन्छ कि नराम्रो हुन्छ, यो तरिकाले हामीले चिना कुण्डली विश्लेषण गर्ने प्रयास गर्छौँ। देशमा विदेशमा रहेर तपाईँले जहाँ बसेर पनि हामीसँगबाट सेवा लिन सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा मेसेज छोड्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अचानक कमाई हुनेछ। सोच्दै नसोचेको ठाउँबाट रुपैयाँ पैसा कमाई हुने दिन छ। पैसो कमाउने योग परेको छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट पनि सुख शान्ति पाइने राम्रो किसिमको दिन छ। योजनालाई कार्यान्वयनमा लानुहोला, प्रयासलाई जारी राख्नुहोला।
वृष राशि,
वृष राशिका लागि नसोचेको ठाउँमा खर्च हुन सक्छ। व्यर्थको खर्चले मन पिरोल्ला। खर्च व्यवस्थापनमा खुब ध्यान दिनुहोला। आज तपाईँले गरेको खर्च खर्च पनि हुन्छ, काम पनि दिँदैन। यस अर्थमा आज गर्ने खर्चमा जति सक्दो कटाउने कोसिस गर्नुहोला। यो कुराकानी रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि आफन्त मिलनले सुख दिनेछ। प्रियजनसँगको भेटले मन रमाउनेछ। वर्षौंदेखि भेट नभएको आफन्तसँग भेट हुँदाखेरि अनौठो खुसी लाग्नेछ। मनमा प्रफुल्लता सृजना हुनेछ, राम्रो लाग्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पैसो कमाउने योग छ। बचत हुने प्रबल सम्भावना छ। कमाई पनि हुन्छ, बचत पनि हुन्छ। राम्रो कुराकानी रहेको छ भने नयाँ कामका योजनाहरू पनि बन्नेछन्। साथीभाइ इष्टमित्रले सहयोग गर्नेछन्। नयाँ योजनाहरू बनाउनका लागि धैर्यताका साथमा योजनाहरू बनाउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। फँसेको पैसा उठ्न सक्छ। प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि वाद विवादको सामना गर्नु पर्ला। आगो र मेसिनरी सामग्रीबाट जोगिनु पर्ने देखिन्छ। वाद विवादको सामना गर्नुपर्ने दिन रहेका कारणले गर्दा सजगता अपनाउँदै, कम्ती बोल्दै, बढी सुन्दै यो विधि अपनाउनुहोला। आजका योजनाहरू पूर्ण कार्यान्वयन नहुन सक्छन्, विचार पुर्याउनुहोला। योजनामा रहे पनि सोचबुझका साथमा अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि जागिरको काममा डर रहनेछ। मान सम्मान मिले पनि मनमा डर भने रहिरहनेछ। स्वास्थ्यका दृष्टिकोणले समेत राम्रो किसिमको दिन छ। सँगसँगै आर्थिक लाभ हुनेछ। यसका लागि तपाईले केही प्रयास भने गर्नै पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि रमाइलो दिन रहेको छ। मनोरञ्जन पूर्ण रहने दिन छ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्नेछ।
कति राम्रो दिन छ। साथीभाइ इष्टमित्रले पनि सहयोग गर्नेछन्, बुवा आमाले पनि सहयोग गर्नुहुनेछ, घरका परिवार इष्टमित्रले पनि राम्रो कुराकानी गर्नेछ, प्रशंसा गर्नेछन्। यो राम्रो किसिमको दिन छ तपाईँका लागि।
धनु राशि,
धनु राशिका लागि अप्रत्याशित रूपमा लाभ हुनेछ। सोच्दै नसोचेको ठाउँबाट खुसी मिल्नेछ। काममा मन प्रशस्त मात्रामा जानेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा हुनेछ। यसर्थ खुसी बढ्नेछ। साथीभाइ इष्टमित्रले साथ दिनेछन्, रमाइलो दिन्छ।
मकर राशि,
मकर राशिका लागि अनावश्यक झमेलामा परिएला। आज केही हानि हुन सक्छ, सावधान हुनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्, सावधान हुनुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। खानपानमा सजगता अपनाउनुहोला। शत्रुहरू बाधा दिनेहरूबाट सजगता अपनाउनुहोला। उनले बोलेका कुराहरू विचार गर्नुहोला, सुन्नुहोला अनि अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि धन आर्जनमा राम्रो दिन रहेको छ। अन्नको काममा लाभ हुने दिन छ। साथै कसैबाट समर्थन पनि पाउने दिन छ। तपाईलाई साथ सहयोग गर्ने वचनबद्धता जनाउनेछन्। आजको दिन राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि राम्रो कमाइका कारण सुख मिल्नेछ। आर्थिक क्षेत्रमा विशेष उन्नति हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुनेछ र फसेको पैसा छ भने उठाउने प्रयत्नमा रहनुहोला, सम्पर्क गर्नुहोला, भेट्नुहोला। आज गरेको प्रयास पुरानो फसेको पैसा पनि उठ्न सक्छ, यो कुरा रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ चैत्र महिनाको 30 गते शनिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय बिहानको 11:40 मध्याह्न 12:30 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 4:18 बिहानको 4:56 रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने राम्रो हुन्छ। अथवा आफूले पूजा गर्ने भगवान अल्लाह, यसो ख्रिस्ट, गौतम बुद्ध कसलाई मान्नुहुन्छ, तपाईँ उहाँलाई सम्झेर हे भगवान मेरो आज यस्तो यस्तो काम गर्दैछु पुरा गरिदिनु होला भनेर सम्झिनु भयो भने तपाईँको यो समयमा गरेको प्रार्थना झ्याप्पै काम दिन्छ, झ्याप्पै राम्रो हुन्छ। र अलिकति सावधानी अपनाउनु पर्ने खराब समय चाहिँ राहुकाल बिहानको 8:55 देखि 10:30 रहन्छ। यमघण्ट काल रहन्छन् दिउँसो 1:40 देखि दिउँसो 3:16 रहन्छन्। गुलिक काल रहन्छन् बिहानको 5:44 देखि 7:19। यो समयमा सावधानी अपनाउनु होला, खराब समय रहन्छन्, यो कुरा विचार गर्नुहोला। हामीले यो समय यो कार्यक्रम रेकर्ड गर्दाखेरि नेपालको पूर्वी भूभाग मोरङ विराट चोकमा आइपुगेका छौँ। यहीँबाट हामीले यो समय राखेका छौँ र नेपालभित्र यही समयलाई आधिकारिक मानेर बिचको समय मान्दा हुन्छ। हामी विभिन्न समयमा विभिन्न स्थानका भ्रमण तीर्थाटन गर्दै गर्दै अगाडि बढ्दैछौँ र यहाँ हामी पूर्वको शक्तिपीठ सङ्खुवासभा खाँदबारीमा अवस्थित सिद्धकाली माताको दर्शन गर्न हामी यहाँ आइपुगेका छौँ। माताको दर्शन गर्दै हामी पूर्वतिरको यात्रामा रहेका छौँ। पूर्व आसाम, गुवाहाटी आसामको शक्तिपीठसम्म जाने हाम्रो योजना रहेको छ। भगवानका अनुकम्पाले, आशीर्वादले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामना गर्दछौँ। हामी गएको दिन, अस्तिका दिन हामी कटारीमा उत्पत्तेश्वर महादेव गुफा दर्शन गऱ्यौँ। हामीले केही दिन पछाडि त्यहाँको र यहाँको र अब हामी दर्शन गर्ने स्थानहरूको पनि केही केही जानकारी गराउँदै अगाडि बढ्नेछौँ। यो कुरा सुनाउन पाउँदा हामीलाई हर्ष लागेको छ। हाम्रा माध्यमबाट तपाईँलाई पनि यहाँका जानकारीहरू गराउने प्रयास गर्नेछौँ। हामीले जानेसम्म बुझेसम्म त्यो ठाउँको विशेषता महत्त्वका बारेमा जानकारी गराउने प्रयास गर्नेछौँ। हरेक दिनको दैनिक बार बेला रहन्छ अनि रातिको बार बेला रहन्छ। शुभ र अशुभ बार बेलाहरू हुन्छन्। यो कुरा विचार गरेर तपाईँले काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने अमृत योग परेका छन् रातिको 4:55 र रवि योग पनि परेका छन् र अशुभ योगमा मृत्यु योग पनि परेका छन्, यमघण्ट योग पनि परेका छन्। यी योगहरू पनि खराब योग अन्तर्गतमा पर्दछन् भने दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। यी होराहरू विचार गरेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ।
साहित्यहरू रहन्छन्, शुभ साहित्य, यी कुरा पनि विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने कुन होरामा के काम गर्दा राम्रो हुन्छ यो कुरा विचार गर्न सक्नुहुन्छ। र सँगसँगै दैनिक बारसुल, तिथिशुल, नक्षत्रशुल, घात यस्ता किसिमका कुराहरू रहन्छन्। यात्रा गर्दाखेरि यात्राको दिशा, दोहद विचार गरेर, साहित्यका कामहरू विचार गरेर काम गर्नुभयो भने जीवनमा पछुताउनु पर्दैन। यी कुराहरू विचार गर्नुहोला।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला, काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा शूल दोष, दुर्घटना दोष रहेको छ भने त्यो दुर्घटना दोष पनि रहँदैन भन्ने भनाइ छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने कुनै चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु र तपाईले पूजा गर्ने कुनै बोट बिरुवाहरू रहेका छन् भने तिनमा पानी लगाउनु, गरिब दुखीको सेवा गर्नु, बुढापाका व्यक्तिहरूसँग आशीर्वाद लिएर यात्रामा जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको राम्रो काम बनोस्, सप्रियोस्। हार्दिक मंगलमय शुभकामना। सँगसँगै साहित्य जुरेका राम्रा कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यो कुराकानी रहेको छ।
अब हामी सुरुवात गर्दैछौँ आजको विशेष कुरा। शिक्षामा सफलता प्राप्त गर्न चिनाको पाँचौं कोठा र पञ्चमेशको राम्रो सम्बन्ध हुनुपर्ने हुन्छ। राम्रो सम्बन्ध भन्नाले पाँचौं कोठामा बसेका अन्य ग्रहहरू र पञ्चमेशको मित्र भाव रहनुपर्छ। यसो हुँदाखेरि जीवनमा उसले पढेको शिक्षाले काम दिन्छ, काम दिएको शिक्षाले सुख दिन्छ, सुख दिएको शिक्षाले आनन्द मिल्छ। भौतिक सुख साधन मात्रै सब कुछ होइन, रुपैयाँ पैसा जोड्नु मात्रै सब कुछ होइन। फेरि पाँचौं कोठा नै सन्तानको कोठा पनि हो र सन्तानले दिने सुख पनि यहाँनिर रहन्छ। बाले कमाउनु त धेरै कमाउनु भयो, तर ठगेर कमाउनु भयो भनेर उसैले विरोध गर्न थाल्यो भने अप्ठ्यारो पर्छ। र पढ्न त बाले पढ्नुभयो तर चोरेर पढ्नुभयो भनेर सन्तानले भन्यो अथवा चिट चोरेर पास गर्न थालियो भने फेरि त्यसैले अप्ठ्यारो पार्न सक्छ। यस अर्थमा राम्रा ग्रहहरूको आधिक्यता रहेर राम्रो सम्बन्ध बनायो भने जीवनमा पढेको शिक्षाले जे पढो त्यही शिक्षाले काम दिन्छ, त्यही शिक्षाले सुख दिन्छ, भौतिक संसाधन दिन्छ, सबै कुरा हुन्छ भन्न खोजेका हौँ हामीले। सँगसँगै शनि ग्रहले चाहिँ यसरी पञ्चम स्थानमा कसो कसो सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले IT, information technology, engineering यतापट्टिको विषय, धातुसँग जोडिएको, फलामसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय गर्ने किसिमको विषय पढ्यो भने कहाँ हो कहाँ प्रगति हुन्छ, कहाँ हो कहाँ भाग्य चम्कन्छ। यस अर्थमा पढाइ सुरुवात गर्ने क्रममा, पेसा छान्ने क्रममा यो पञ्चम स्थान, पञ्चमेश र यसको सम्बन्धलाई विचार गर्नु बढी मात्रामा राम्रो रहन्छ यदि जीवनमा पढेको शिक्षाले नै काम दियोस् भन्ने मनसाय राख्नुहुन्छ भने। यो कुराकानी राख्यौँ आजको विशेष कुरा।
हामीलाई प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुहुन्छ। तपाईँले हाम्रा कुराहरू मन पराएर साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।